फेरि।
ब्रेकमा खुट्टा राख्नु। हेलो।
विश्वजी, कस्तो फिल भइरहेछ अहिले?
ए होइन, मलाई अलिकति कति फिल्स आइरहेछ अहिले, आफू फिल्ममा नि फिल्ममा गाडी चलाएको भन्ने जस्तो पनि फिल्स आइरहेछ अहिले।
ए अनि हाम्रो सानो बाबुले भनिदिनु न, कति सिटहरू के के सबै कुराहरू कस्तो छ व्यवस्थाको लागि?
राम्रै छ व्यवस्थाहरूको लागि त।
तपाईँ कन्फिडेन्ट हुनुहुन्छ नि? ठिक छ नि?
कन्फिडेन्स, अब यहाँ गुरु भइसकेपछि किन कन्फिडेन्स?
अब के तपाईँले सिकाउनुहुन्छ अब?
हुन्छ, सिकाउनुहुन्छ।
अब रेडी होइन त? ल।
यतिकै बिस्तारो।
ठिक छ बाबु, उसले चलाएको ठिक छ नि?
ठिक छ।
के के गर्नुपर्छ सिकाउनु पर्यो है।
ल है गुरु, मलाई एकदम उ गर्नु पर्यो है ल।
राइट राइट काट, ओके, राइट काट्नु, कन्ट्रोल कन्ट्रोल कन्ट्रोल, राइट काट्नु, बिस्तारो दुई राउन्ड। अलि वहीँ काट्नु, यता नकाट्नु, यता ठोकिन्छ गएर।
ए हस् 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 गुरु हस्,
जब काट्नु हुन्छ काट्नु,
ए हस्, जो आज्ञा गुरु।
जब काट्नु राइट
आफूभन्दा सानो चाहिँ त गुरु हुँदा कस्तो अनुभव भइरहेछ?
होइन, अब गुरु सिकाउने जोसँग पनि हामी सिक्न सक्छौँ ज्ञान भन्ने कुरा नि।
हजुर।
अब कोही सानो ठुलो भन्ने हुँदैन, ज्ञान भन्ने कुरो जोसँग पनि हामी लिन सक्छौँ कि।
काट्नु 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 काट्नु,
कोही मान्छे अब 70 वर्ष हुँदाखेरि पनि कतिपय कुरा आउँदैन होइन, कोही मान्छे अब आफूभन्दा सानै पनि गुरु हुनसक्छ, त्यस्तो हुन्छ।
हो हो।
वहीँ गर्नु, कति बिस्तारै होला।
अनि बाबुलाई चाहिँ कस्तो फिल भयो? तपाईँभन्दा धेरै ठुलो मान्छेलाई सिकाइराख्दा चाहिँ कस्तो हुँदो रहेछ बाबु?
कन्ट्रोल राम्रै हुन्छ।
जे होस् खुसी लाग्दो रहेछ।
लाग्छ त लाग्छ, खुसी लाग्छ।
स्कुलमा त ठुल्ठुलो टिचरहरूले सिकाउनुहुन्छ नि त होइन?
अब यहाँ मलाई गाडी सिकाउने भनेपछि उहाँ 7 वर्षको बच्चा नै हुनुभयो।
त्यो त फर्स्ट नेपालमा त धेरै भनौँ न एउटा
हजुर, अब अहिलेसम्म त ठुलै मान्छेसँग सिकिरहेको, हजुर ठुलै मान्छेसँग सिकिरहेको।
निकै फरक कुरा भयो नि होइन?
अब म चाहिँ पहिलो होला उहाँसँग अब नेपाली फिल्म क्षेत्रमा लागेर यसरी गाडी सिक्ने चाहिँ।
काट्नु।
अगाडि मान्छे देख्यो भने आत्तिनुहुन्छ कि हुँदैन विशेष?
ए छैन, किन आत्तिनु?
आत्तिनु हुँदैन?
13 वर्षसम्म नआत्तिएको मान्छे कहाँ आत्तिन्छ सर?
ए हो हो सर, तपाईँ बिरामी हुनुहुन्थ्यो होइन पहिला?
12-13 वर्ष लडेको होइन, तपाईँलाई थाहा छ नि। हो 12 हो बिरामी भयो। अब 12-13 वर्ष त म जिन्दगीसँग हरासमा खाएको मान्छे होइन, नआत्तिएको मान्छे किन आत्तिनु?
अनि गीत गाउनुहुन्थ्यो नि त होइन पहिला त?
गीत अलिअलि गाउँछु भनौँ न, गाउने प्रयास गर्छु। सुरुवात हो नि त अहिले लगभग होइन।
अब यसो गीत पनि यसो गाइदिनु नि त।
हजुर गीत मेरे निर्माया सारै नै राम रे राम जाने, मेरे निर्माया फुल जस्तै राम रे राम जाने, राम जाने राम जाने, हो एकै नजर पर्दैमा ज्यान जाने, हो एकै नजर पर्दैमा ज्यान जाने।
हजुर।
मयूरका कल्के मयूरका कल्के नाचिदेऊ निर्माया ढल्के र मल्के। फुलैको माला फुलैको माला फुर्केर बस्यौ भने जोबन जाला। हिमालको छाया हिमालको छाया।
गुरुजी गाडी चाहिँ कस्तो चलाउनु भएको हेर्नु है गुरु, सानो गुरु।
हजुर ए गुरु
हजुर राम्रो चलाउनु हुँदैछ।
ए ल ल गीत कन्टिन्यू।
ए फुलैको माला फुलैको माला फुर्केर बस्यौ भने जोबन जाला। पटुके कासा पटुके कासा पाउँदिनौ हामी जस्तो नजिकै बस। खेतै कहिलो खेतै कहिलो दब। यो चाहिँ अलिक बिर्सेँ।
त्यो अस्तिको मलाई उ त्यो गीत गाएको सुनाइदिनु न त।
कुन चाहिँ?
त्यही क्या अस्ति मलाई गीत गाएर
त्यो अरू पनि आउँछ नि, त्यो बच्चाको जस्तो।
भन्नु न। अँ।
रुन्छौ आमा डर डरी जहिले नि के भयो खै भन्दिनौ कहिले नि भन्नु नभएको। आमा रातो सारी छोरा पोते किन नलाको, आमा हाम्रो बाबु घर फर्केर किन नआएको। कुरा लाग्छ सबै नभन तिमीलाई हेरी बुझाउँछु दुखी मन भन्नु कसरी। छोरा घरमा फुट्यो सिसा झैँ पिर्छ मनभरि, छोरा जान्छ कि पिर भनेर रुन्छ धरधरी। बाको यादले चर्क्यो कि तो छाती कि सपना देख्यौ र नजाति भन्नु नभएको। आमा रातो सारी छोरा पोते किन नलाको, आमा हाम्रो बाबु घर फर्केर किन नआएको।
जवानमा हेर आजकलको जवानमा हेर सुन्तले माए बैसा पो छँदा छँदै मार्यो नि मायाले मार्यो सुन्तले माए।
परेले झिमकाए मस्केर हिँड्ने, परेले झिमकाए मस्केर हिँड्ने, सुन्तले माया पैसा पो छँदा छँदै मार्यो नि मायाले मार्यो।
उहाँले कतिको जानिरहनु भएको छ त अहिले?
उहाँ सोध्नुभयो के
कतिको जान्नु भएको छ बाबु उहाँले?
म धेरै जान्नु भयो।
धेरै जान्नु भएको छ? तपाईँले भन्दा पनि धेरै जानिसक्यो क्या अहिले त नि?
होइन, म भन्दा त धेरै कसले जान्नु।
तपाईँले भन्दा चाहिँ कमै हो। अब चाहिँ रेगुलर सिकाउनुहुन्छ उहाँलाई यसरी नै लाइसेन्स निकाल्ने बेलासम्मै?
म मेरो ट्युसनले के गर्
हजुर।
ट्युसन
ए ट्युसन बाहेक चाहिँ सिकाउनुहुन्छ?
ट्युसन बाहेक सिकाउनुहुन्छ?
विश्वजीलाई चाहिँ कतिको सजिलो लाग्यो गाडी चलाउनु?
म स्याटरडे
होइन, मलाई सजिलो लाग्यो, मलाई पहिलोचोटिमै यहाँ सजिलो लाग्यो।
सजिलो नै छ नि?
सिकाउँदा चाहिँ हुन्छ। म
ए अरू बेला चाहिँ हुँदैन?
बेलुका बेलुका सिकाउनुहुन्छ, ट्युसन आडा आएपछि सिकाउनुहुन्छ उहाँले।
6 बजे आउने हो, 6:30 बजे।
तपाईँलाई बाइक चलाउन सजिलो कि गाडी चलाउन सजिलो?
खोइ अब यहाँ त त्यो त गुरुमा भर पर्छ होइन, सिकाउने मान्छेले कस्तो सिकाउँछ त्यो अनुसार हुन्छ। उता उहाँ मैले कस्तो छ भने बढाइ चढाइ कुरा गर्ने भन्दा पनि सिकाउने मान्छेले राम्रो सिकाइदिँदाखेरि चाँडो राम्रोसँग सिक्ने हो। यहाँ सिकाउने तरिका पनि हुन्छ, सिकाउने तरिका कस्तो छ त्यो अनुसार पनि उसले राम्रोसँग सिक्न सक्छ।
तपाईँले त पहिला बाइक स्कुटर चलाइरहनु भएको थियो होइन? त्यहाँनिर चलाउनु त्यहाँ सजिलो लाग्यो कि यो गाडीमा सजिलो लाग्यो तपाईँलाई?
होइन त्यो पनि मलाई त यहाँ सजिलो लाग्यो।
गाडीमै।
हजुर।
यो भने चार पाङ्रा भयो होइन? अब लाइसेन्स चाहिँ कहिले निकाल्नुहुन्छ
होइन, अब यहाँ यो भाइले गुरुले के भन्नु कहिलेसम्म गराउनुहुन्छ?
गुरुले? अब
गुरुजी भनिदिनुहोस् न त, अब कहिलेसम्म उहाँले लाइसेन्स निकाल्न सक्नुहुन्छ होइन?
ल अब अगाडि जानुहुन्छ होइन फेरि?
हुन्छ,
ल ल सिक्नुहोस्।
मलाई यता यता हो, अब चल्छ।
नमस्कार अनि हार्दिक स्वागत छ, तपाईँहरू हेर्दै हुनुहुन्छ सैगाली खबर अनि म लोकेन्द्र छु। अनि हामीसँग बहुप्रतिभाका धनी जुझारु र अहिलेका यङ व्यक्ति हुनुहुन्छ, जुन विगत 12 वर्षदेखि आफू लडेर मरिमरिकन लडेर चाहिँ अहिले जुन आफ्नो एउटा नयाँ प्रतिभाहरू प्रस्तुत गर्ने क्रममा अहिले ड्राइभिङ सेन्टरमा गाडी तथा बाइक सिकिरहनु भएको छ। यसै क्रममा हामी Charumati pre test and vehicle service centre चाबहिलमा उपस्थित भएका छौँ। अब यहाँनिर के के कुराहरू गर्नुहुन्छ हाम्रा कलाकार तथा गायक जुझारु व्यक्ति विश्व आनन्द पोखरेल, सर्वप्रथम उहाँलाई हामी स्वागत गर्छौँ। अब सर्वप्रथम भन्नुपर्दाखेरि के छ भने तपाईँ हिजोबाट ड्राइभिङ सेन्टरमा आउनु भएको छ होइन? अब आजको 2 दिन भयो, आज दोस्रो दिन होइन तपाईँको। तपाईँ सिङ्गलै लिएर ह्यान्डलिङ गरेर लिएर हिँड्न सक्ने भइसक्नु भएको छ, यसको रहस्य के हो?
अब त्यो सिकाउने मान्छेमा पनि भर पर्छ होइन, सिकाउँदा राम्रोसँग सिकाइदिनु भयो, त्यही त हो नि।
8 वर्षको बाबुकोले गर्दा नै यतिको सिक्नुभयो।
त्यही त उहाँले राम्रोसँग सिकाइदिनु भयो होइन। अनि कस्तो छ भने नि अब त्यो मान्छेलाई त्यो हिजोसम्म फोहोरको थुप्रामा बसेको यो त अल्छे मान्छे गति छाडा अब दर्शकहरूले भन्नुहुन्छ नि त, अल्छी गरेर कोठा त्यस्तो कोठा नि सफा गर्न नसक्ने सुँगुरको खोर जस्तो भनेर कतिले भन्नु। अब के छ भने म अब दर्शकहरूले अहिले के अरे माया गर्नु भएको छ होइन। अब मैले किन अब जस्तै योभन्दा बस्ने मान्छेले प्लेन पनि उडाइरहेको छन्, रकेट उडाइरहेको छन् नि त होइन। अब मैले के छ भने म फिल्म क्षेत्रमा जान लागेको मान्छे होइन। अनि म विश्वास दिलाउन चाहन्छु कि म त्यस्तो अल्छी मान्छे केही होइन, दर्शकहरूको माया छ, त्यो मायालाई म खेर जान दिन्न भन्ने हिसाबले पनि अब फिल्मको यो तयारी गरेँ। तयारीको एउटा चरण हो, एक प्रकारको एक अंश हो भनौँ न।
भनेपछि कन्फिडेन्टको साथ तपाईँ अगाडि बढिरहनु भयो।
हजुर, यो फिल्म जस्तै अब मार्सल आर्टहरू भए, जिम, डान्स होइन, अब जस्तै बाइक ट्रेनिङ, अब यो कार ट्रेनिङ, यी सबै कुराहरू म सिकेर नै अब राम्रोसँग सिकेर अनि फिल्म लाइनमा जाउँ भन्ने मलाई भन्ने लाग्यो।
अहिले चाहिँ तत्काल के के सिकिरहनु भएको छ? एउटा ड्राइभिङ भयो,
बाइक ट्रेनिङ होइन, अनि कार ट्रेनिङ, जिम, अनि अर्को तपाईँको के छ भने डान्स, अब मार्सल आर्ट पनि सिक्छु। त्यसपछि घोडा आफूलाई पोख्त बनाएर मात्रै अनि फिल्म क्षेत्रमा जाउँ भनेर मैले यही ट्रेनिङ प्रभावित हुन्छ भनेर मैले सिरियल पनि छोडेँ अब वास्तवमा।
तपाईँ सिरियल क्षेत्रमा पनि धेरैबाट अफर आएको रे विश्व आनन्द पोखरेललाई होइन? तपाईँले कतिवटासम्म अहिले रिजेक्ट गर्नुभयो र तपाईँ डाइरेक्ट अहिले बलिउड क्षेत्रतिर तयारी गरिरहनु भएको छ, के हो यो?
हजुर, के छ भने नि म अब अलिकति स्ट्रङ भएँ, अलिकति ट्यालेन्टहरू अलि धेरै बढाएँ होइन। अब जस्तै फिल्म लाइनमा लाग्नको लागि ड्राइभिङ, अब मार्सल आर्ट, फाइटिङहरू, डान्स, जिम लगायत यस्तै यस्तै घोडा चढी यता कैयौँ मैले गरेँ भने मैले राम्रो प्रभावकारी तरिकाले काम गर्न सक्छु। म अहिले स्ट्रङ हुन्छु। म स्ट्रङ भइसकेपछि अनि मैले अरूलाई गर्न सक्ने हुन्छु नि त। म अब अरूलाई गर्नको लागि, गरिब दिन दुखीहरूको सेवा गर्नको लागि म स्ट्रङ हुनुपर्छ। जस्तै यो कार चढेर हिँड्नु, बाइक चढेर हिँड्नु, अब देखाउनको लागि यस्तो सान देखाएर हिँड्नको लागि भन्दा पनि यो क्यारियरकै एउटा पार्ट हो, एक्टिङकै एउटा पार्ट हो यो होइन। एक्टिङ अब यहाँ दाइले पनि मान्छे दाइ राम्रो मान्छे हुनुहुँदो रहेछ, उहाँले चाहिँ भिडियोहरू हेर्नुभएछ, उहाँलाई चाहिँ विश्व आनन्दलाई चाहिँ म सहयोग गर्छु, म सपोर्ट गर्छु, लाइसेन्स निकाल्नेसम्म म गरिदिन्छु भन्नुभयो उहाँले पनि। अनि त्यही भएर अनि म यहाँ आएको। वास्तवमा यो सान देखाएर हिँड्नलाई देखावटी रूपमा भन्दा पनि यो क्यारियर, यो फिल्म क्षेत्रमा एक्टिङ, एक्टरको लागि यो बलियो बनाउनु एउटा पार्ट हो, बलियो बनाउन खोजेँ मैले वास्तवमा।
विशेष गरेर विश्व आनन्द पोखरेल केही समय अगाडि, लगभग 1 महिना अगाडितिर, 2 महिना अगाडितिर तपाईँको कोठा एकदम भद्रगोल थियो, एकदम अल्छीपनाको त्यहाँ देखिएको थियो।
त्यस्तो अब 12-13 वर्षदेखि म लडिरहेको थिएँ नि त आफ्नो जिन्दगीसँग। अनि म त्यस्तो होइन है। अब जस्तै अब कति मान्छेले विभिन्न नेगेटिभ रूपमा लिनुभएको छ कतिले होइन, वास्तवमा त्यो केही पनि होइन होइन। एउटा अनुमान हुन्छ, अब किन नदेख्दा नचिन्दा टाढाबाट बुझ्दाखेरि मान्छेलाई एउटा एउटा अनुमान हुन्छ। तर त्यो कस्तो हो भने अब म त्यस्तो फटाइ गरेर हिँडेको छैन, जताततै गरेर हिँडेको छैन, कसैलाई अन्याय गरेको छैन, कसैलाई नराम्रो काम गरेको छैन, गर्दिनँ। र कस्तो छ भने मान्छे हो, मान्छेमा यति सानोतिनो गल्ती हुन्छन् होइन। अब जो हिँड्न खोज्छ ऊ लड्छ नै होइन, न केही गर्न खोज्ने मान्छेलाई नै आलोचना हुन्छ, आलोचना पनि चाहिन्छ, प्रशंसा पनि चाहिन्छ। अनि एउटा गुलाबको फुलमा तपाईँ काँडा पनि हुन्छ, फुल पनि हुन्छ, कमजोरी पनि हुन्छन् मान्छेसँग होइन। मान्छे हो, भगवान् होइन। त्यही अब अल्छी जस्तो देख्यो, किनकि कोठा चाहिँ आफ्नो लड्नको लागि मैले प्रयोग गरिरहेको थिएँ वास्तवमा।
भनेपछि तपाईँ अहिले
भित्र सफा, अब कोठा चाहिँ फोहोर हुँदै, अब व्यवस्थित कोठा चाहिँ फोहोर हुँदै गयो, मेरो भित्र चाहिँ म भित्र सफा गर्नपट्टि लागेँ, भित्र डुब्न थालेँ म के। अनि भित्र राम्रो हुँदै गएपछि अनि म कोठा सफा गर्छु भन्दा भन्दै मिडिया आएको वास्तवमा।
विशेष गरेर तपाईँको अहिले गेटअपहरू पनि पुरै चेन्ज गर्नुभएको छ होइन?
होइन, अब यस्तो हुन्छ, भित्र चेन्ज गरेपछि गेटअप चेन्ज गर्न धेरै टाइम लाग्दैन। जस्तै माइकल ज्याक्सनले 5 चोटि सर्जरी गरेको, आफ्नो सर्जरी। सिधै अब बलिउडका कतिपय एक्टरहरूले पनि अब जस्तो कति कैयौँचोटि सर्जरी गरेका छन् नि त। गेटअप चेन्ज गर्नलाई तपाईँको भित्र परिवर्तन भइसकेपछि बाहिर परिवर्तन गर्न धेरै टाइम लाग्दैन। वास्तवमा परिवर्तन भित्र हुन टाइम लाग्छ। अब गेटअप चेन्ज गर्न 2 घन्टामा 1 घन्टामा पनि हुन्छ कि, भित्र चाहिँ चेन्ज गर्नु पर्दो रहेछ पहिला मेन कुरा।
ल त्यसो भएदेखि भित्रीबाट नै एउटा दर्शक, हाम्रो आदरणीय दर्शकवृन्दहरूलाई, दर्शक श्रोताहरूलाई मिठो गीत गाइदिनु त एउटा।
अब प्रयास हो होइन, अब धेरैतिर उ गरेको छ, राम्रो पर्फेक्ट केही पनि भएको छैन, कमजोरी धेरै छन्। एउटा छोटो चाहिँ है त, एउटा छोटो एउटा गाडी बन्द गरौँ पहिला, अनि त्यसपछि एउटा छोटो चाहिँ है त, छोटो।
हस्,
रातो टिका निधारमा टलक टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, है बिजुलीको तार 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 तार, फुर्सद भए ए हजुर भेटौँ शनिबार, फुर्सद भए ए हजुर भेटौँ शनिबार, ढाका टोपी सिरैमा ढलक ढल्कियो, छातीभित्र मायाको आगो सल्कियो, है बिजुलीको तार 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 तार, फुर्सद छैन ए हजुर आउँदो शनिबार, ल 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 ल।
धन्यवाद तपाईँलाई।
तपाईँलाई पनि धन्यवाद।
कहाँबाट आयो यस्तो मिठो मिठो कुराहरू?
होइन, अब कहाँबाट आयो, अब के भित्रबाट आयो होला नि।
मनबाटै बोल्नु भएको कि तपाईँले अहिले मुखबाट बोल्नु?
होइन, अब यस्तो हुन्छ, अब आफूले म त भित्रबाटै बोलिरहेको हुन्छु, अब त्यस्तो अब मनबाट नै बोलीबाट नै दुइटै त हुन्छ नि, दुइटै सम्मिश्रण हुन्छ नि।
आदरणीय दर्शकवृन्दहरूलाई, सैगाली खबर हेरेर बस्नुभएका आदरणीय दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, अब दर्शकहरू भनेको भगवान हो होइन। अब ममा कमी कमजोरी छन् धेरै, म भगवान होइन होइन। अब मेरा कमी कमजोरी औँलाइदिनु होला होइन। दर्शक अब त्यही, अब दर्शकले चाहनु भने जे पनि हुन्छ, दर्शकले चाहनु भएन भने पतन पनि हुन्छ मान्छे, दर्शकले चाहनु भयो भने मान्छे उठ्न पनि सक्छ। र म उठेर अब निराशा नहुनुहोस् भन्न चाहन्छु, मेन कुरा नि निराशा नहुनुहोस्। र एउटा ढोका बन्द भयो भन्दैमा जिन्दगीका सबै ढोका बन्द हुँदैनन् होइन। जिन्दगीका अब जस्तो कोही मान्छे के का लागि जन्मेको त्यही हुन्छ होइन। अब जस्तो कसैको तुलना गऱ्यो भने हामी दुखी हुन्छौँ होइन। आफ्नो तुलना हिजोको नाजुक अवस्थासँग आफूले आफूलाई तुलना गर्ने हो मेन कुरा नि। अब हिजो मेरो अब खाना नपाएको अवस्था थियो, आज त कमसेकम म खाना पाएको छु, यसरी तुलना। अब जस्तै अब अरू मान्छेसँग तुलना गऱ्यो भने हामी दुखी हुन्छौँ। ए हुन्छ, म खुसी रहनुहोस्, खुसी नै सबैभन्दा ठुलो सम्पत्ति हो, स्वास्थ्य नै ठुलो सम्पत्ति हो। यो दर्शक सबै भगवान्हरूलाई सबै थाहा छ र मेरो आफ्नो एउटा कामना हो कि खुसी रहनुहोस्, आनन्दित रहनुहोस्, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस् र त्यही भन्न चाहन्छु, मलाई माया गर्नुहोस् र जनता के दर्शकहरू को मायाको आवश्यकता पर्दछ, आशीर्वादको आवश्यकता पर्दछ। जति माया गर्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ मलाई, ममा त्यति जिम्मेवारी पनि हुन्छ। र मैले आफू खुसी हुँदै गएपछि, आफू स्ट्रङ हुँदै गएपछि मेरो कर्तव्य भनेको सधैँ असल मान्छे बनिराख्नु होइन। केही कमी कमजोरीलाई मात्रै, कमजोरी त हुन्छ नि मान्छेमा, असल बन्ने प्रयास गरिराख्नु र मनमा पाप नराख्नु र दिनदुखीको सेवा गर्नु हो। हस्त, धन्यवाद।
सत्यम शिवम सुन्दर।
सत्यम शिवम सुन्दरम। धन्यवाद, नमस्ते।
हस्, धन्यवाद तपाईँलाई।
It's that Z super no Shima flow. Yeah,